भाइ धेरै एक्साइटेड भयो भने काले काले हुन्छ कि हो।
अहिले गोरे बनाइदिन्छु।
यहाँनिर मेकअप चल्दैछ है।
मेरो।
तिम्रो औँठी मसँग छ होला।
दुलाको।
दुलाको मेकअप।
हाम्रो अरे।
होइन, मेकअप चल्दैछ।
ओहो, बेहुला राजा पुरै।
नयाँ कन्टेन्ट।
आमा। ओहो, एकैछिनमा कलर चेन्ज र कस्तो। अघि सेतो होइन, तर सेतोको ठ्याक्कै अपोजिट थियो, अहिले चाहिँ ठ्याक्कै कालोको अपोजिट भएछ। ओहो, ल।
बिहेमा त वाइटमा चाहिन्छ नि।
ल, ठिक छ। के यतिकै जान्ला?
आज छोडेर आइदिनु।
सोनामै लाएर जान्ला?
होइन, यता छ अहिले एकछिनमा। छोडेर आइदिनु बिहेको लागि।
ओहो, पुरानो बेहुलाहरू पनि रहेछ त्यहाँ। पुरानो बेहुलाहरू बिचरा, यस्तै हुन्छ हालत मेकअप गरिदिनेहरूको त।
अहिले पछिले भ्याउँदैन फेरि।
हो, हाम्रो बहिनीहरू।
मोबाइल हाल्दैन न, मोबाइलबाट।
हामी जन्तीहरू।
बेस छोडेर कहाँ सिङ्गल फोटो हाल्नुपर्छ होइन, अहिले फेरि सिङ्गल फोटो चाहियो।
आम्मामा, के साह्रो ह्यान्डसम देखेको।
के हो, भित्तासँग ठ्याक्कै म्याच भयो।
दाँतै पहेँलो देख्न थाल्छ क्या।
बेसी भयो अलिकति यो।
बेसी भयो?
बेसी भयो नि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, नपुछ अहिले झन् बिग्रिन्छ। यस्तो पुछ्दा यति कालो होला नि फेरि। जति जति पुछ्यो त्यति त्यति।
दुलैको लेभलमा आउनु पर्यो।
आज त फेक नै देखिने हो अनि चाउरी परेकोलाई पनि सजाएर कसरी हुन्छ होइन। गुरुआमा आउनुभयो, जय मसीह।
अलिक गाह्रो भयो सुनेको थिएँ, कस्तो?
तर कलर चाहिँ मिठो जाने है बेहुलाको। आमामा।
बेहुली रेडी हुँदैछ होइन। राम्रो रहेछ त।
बेहुला भएर कहाँ लखर लखर बाटोमा हिँड्दा यार। आज बेहुला भनेर बिर्स्यो के हो तिमीले?
म।
अहिले भित्र बस्छ जो।
बेहुला हो कि बेहुला?
घाममा धेरै ननिक्ला, त्यो मेकअपहरू बिग्रिन्छ क्या। जो जो भित्र बस। हाम्रो बेहुला गाडी चाहिँ यहाँ छ।
आज घामले पनि केही बिगार्न सक्दैन।
हामी चाहिँ जन्ती होइन कि कसो? हामी जन्ती होइन।
हामी त आज त ऊ हो नि, हेल्पर हो नि।
मनदेखि।
साइडमा को बस्छ?
सिर्जना यार।
उयो सेतो म त देखेँ।
ए, मेरो नेपालको झन्डा लाउनु पऱ्यो यार।
ए, तपाईँ राजावादीको त उसमा गएको थियो क्या?
निकाल्नु बिर्सन सर, मेरो यहाँको रुमाल पनि।
होइन, नराखेको।
यस्तो यहाँ यस्तो वाला हुनुपर्ने यहाँसम्म।
त्यो थियो।
मान्छे हुँदैन। बेबसी
यता फेरि हाम्रो जन्तीहरू हुनुहुन्छ एकदम। हिरो देखाएको छ भाइ।
चस्माले अब चाहिँ चिन्छ त क्यामेराम्यानले।
क्यामराम्यानले भने कि क्यामेराले भने?
क्यामेराले दाइ।
ए।
उहाँ चाहिँ हुनुहुन्छ।
उहाँ आयो कि फुटेज बढ्यो, उहाँ आयो कि फुटेज बढ्यो।
पिकमा हो सबभन्दा।
पिकमा हो सबभन्दा।
सबैजनालाई जय मसीह। आज हामी कहाँ जाँदै हो?
हामी सबैजना जाँदैछौँ।
चोकबाट अलिकति अगाडि ड्राइभिङ सेन्टर छ त्यहाँ आउने के।
र त्यसपछि आएर सँगै सानो गाडी, त्यसपछि आएर ठुलो गाडी पनि त्यहाँ पुगिसकेपछि।
एकैचोटि हामी
ल हामी निस्किँदैछौँ न, देशलाई प्रदूषण नगरौँ। तर यति सानो मान्छे पनि जन्ती जान लाग्छ है। भोलि पर्सि समिनले हेरेर याद गर्नु पर्यो। बेहुलीको लागि फुल है। हाम्रो बेहुलाको चाहिँ गाडी यता हुनुहुन्छ। ल भाइ है, खुसी छौ नि अङ्कल? ल दुलही लिन जाँदैछौँ है हामी। यता पनि हुनुहुन्छ। टक्क धेरै नहोला है। बेहुलाको भाइ।
यहाँ।
अहिले बाजा छैन, अब भरे युट्युबमा आउँदैछ नआउँछ है, म्युजिक आउँछ पछाडि। समिनाले अलिअलि धैर्य गर्नु पर्यो,
राम्रो छ।
केटाहरूलाई हिँड्नै हतार हुन्छ। हतार भएको
यसरी आउने क्या।
वचनमा भजन गाउँदा हुँदै यी सबैबाट प्रभु हामी दिन चाहन्छु। प्रभु तपाईँले आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा।
मल्ल पऱ्यो क्या भाइ।
भाइको नि पालो आउँछ त्यहाँ बस्ने। हुन्छ, अब हामी ढिला नगरिकन केही कोरस र भजन हुन्छ।
हामीले विवाहको रहस्य मैले अघि नै भनिहालेँ, सही रहनुपर्ने हुन्छ। अब त्यसै कारण मैले दुबा र दुलैलाई यो सुझावहरू दिएको छ। अब क्रमिक रूपमा म अघि बढ्न चाहन्छु। आफ्नो छोरीको दाहिने हात हजुर दुवैजनाले। हस्, हामी ताली बजाउँ हजुरलाई। उता हेर्नु नि। हो, हजुरलाई जे भन्छु तपाईँले, म पछि पछि जान्छु। माइक है। म दुला बाबुलाई बिन्ती गर्न चाहन्छु, मैले जे भन्छु अहिले भन्नुहोस् है। म
म समिनले
समिनले तपाईँ सुसेरी एन्जललाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गरी सहायता गर्नको लागि विवाहिता श्रीमतीको रूपमा तपाईँलाई म समिन स्वीकार गर्नेछु।
तपाईँ सुसेरी एन्जललाई आजदेखि उसो दुःखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा सहायता गर्नको लागि विवाहिता श्रीमतीको रूपमा तपाईँलाई म समिन स्वीकार गर्नेछु।
ताली बजाउँ हामी। हामी दुवैलाई
हामी दुवैलाई मृत्युले
मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र सारा पवित्रजनको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र सारा पवित्रजनको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
ताली। म एन्जलले तपाईँ समिनलाई
ले तपाईँ समिनलाई
आज देखि उसो दुःखमा
आज देखि उसो दुःखमा
सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गरी सहायता गरी तपाईँलाई विवाहिता श्रीमानको रूपमा म एन्जलले स्वीकार गर्नेछु।
सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गरी सहायता गरी तपाईँलाई विवाहिता श्रीमानको रूपमा म एन्जलले स्वीकार गर्नेछु।
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म
परमेश्वरको अभिषेक अनुसार उहाँको उपस्थिति र सारा समुदायको बीचमा यो बाचा बाँध्नेछु।
परमेश्वरको अभिषेक अनुसार उहाँको उपस्थिति र सारा समुदायको बिचमा यो बाचा बाँध्नेछु।
धन्यवाद। ल, अब अलिकति परमेश्वर औँठीलाई अनुग्रह आशिष। ल, एकछिन। विवाहको सुरुवात अदनको बगैँचाबाट सुरु भएको कुरा यो पुरानो संस्था आजसम्म चलिरहेको तपाईँलाई धन्यवाद। पिता परमेश्वर, पुत्र परमेश्वर, यो विवाहमा आशीर्वाद दिनुहोस्, वैवाहिक जीवनमा आशीर्वाद दिनुहोस्। येशू प्रभुको नाम, आमेन। आज दुलहीको थर परिवर्तन भएको र उहाँलाई सम्बोधन गर्दा श्रीमान समिन र श्रीमती एन्जेला भनी सम्बोधन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँले परमेश्वरलाई एकसाथ जुटाउनु भएको छ, यसमा कसैले नछुटाओस्। यो विवाह एकसाथ जोड्नु भएको परमेश्वरको यो करारलाई हामीले भत्काउने काम गर्नु हुँदैन, हामीले बनाउने काम गर्नुपर्छ। आमेन। हामी अभिषेक गर्न चाहन्छौँ परमेश्वर पिता। प्रभु तपाईँको अनुग्रहको लागि धन्यवाद दिन चाहन्छु। प्रभु आशीर्वाद दिनुहोस् येशू प्रभुको नाम, आमेन। हस् गुरुबाबु। हस्, हामीले प्रभुले प्रेरणा दिन्छ। धन्यवाद। जय मसीह। नमस्कार।
हाम्रो आजको एकदमै महत्त्वपूर्ण व्यक्ति हाम्रो समिन अनि भाउजूलाई म यो डेडिकेट गर्न चाहन्छु। हुन त यो गीत मैले लेखेको होइन, हाम्रो आदरणीय पास्टर आशिष तामाङज्यू हाम्रो हुन्छ, अनि उहाँ र म मिलेर हामीले बनाएको गीत हो। अनि यो सबै शब्दहरूलाई चाहिँ हामी तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छौँ। एउटै चाहना हाम्रो, एउटै प्रार्थना, तिमी दुईको खुसी नै हाम्रो हृदयको चाहना, आज अनि सधैँभरिलाई। ख्रीष्टको आशीर्वाद यो वैवाहिक जीवनमा रहोस्, दुःख पीडा र चिन्ता कलेश केही नरहोस्, घृणा र अविश्वासको कुनै ठाउँ यस सम्बन्धमा नरहोस्, माया र बलिदानको जगमा यो विवाह अडोस्, हाम्रो यही प्रार्थना, हाम्रो यही प्रार्थना, हाम्रो यही प्रार्थना, यही प्रार्थना।
हामी परमेश्वरलाई।
सबैजनालाई जय मसीह। समिन भाइ सबैभन्दा खुसी होला र समिन सँगसँगै म पनि त्यति नै उत्साहित छु र खुसी छु। त्यो ढुङ्गाले हान्दाखेरि त्यसपछि आएर जोगिएर बाँच्यो भने त्यो केटी पायो होइन, नभए त्यो केटी नपाउने।
ताली बजाउनु दुवैजनाले समाउनु होला। हुन्छ, मैनबत्ती बाल्नु होला एकैचोटि सबैजनाले चाहिँ ताली बजाउनु होला। ननिभाउनु होला है, निभाउनु मिल्दैन। गुड। ल राख्नुहोस्, अब त्यहीँ राख्नुहोस्। मा तपाईँहरू दुईजनाले सिग्नेचर गर्नुहोला। ल तपाईँले गर्नुहोला है। गर्नु है। अब एन्जलले हुन्छ। सबैले ताली बजाउनु ल, सबजना उठ्ने है, उठ्ने है।
ढोका समय। ओके, थ्री। यहाँ चाहिँ फोटो खिच्ने काम भइरहेको छ, त्यहाँ बेहुला बेहुलीलाई भेट्ने काम भइरहेछ है। क्यामेराम्यान एकदम। अब हामी खाना खानलाई, भोज खानलाई जाँदैछौँ तल है। उहाँहरूले सकाइसक्नुभयो, धेरै मिठो रहेछ क्यारे, त्यही भएर छिट्टै सकिएछ। धेरै मिठो छ है, हेल्दी पनि, मिठो पनि, हेल्दी पनि एकदम।
उहाँको चाहिँ माछा मात्रै रहेछ अहिले है, बाँकी ठिक छ है। उहाँहरू खाँदै हुनुहुन्छ। यता तिनवटा माछा यता तिनवटा रहेछ, यता एउटा मात्रै रहेछ माछा। उहाँले चाहिँ अलिकति छोपेर लिएर आउनु भएको छ है, छोपेर लिएर ओहो नदेखाउँ होला, छोपेर राखिदिउँ होला। तिनवटा रहेछ है। यता हुनुहुन्छ नानी खाँदैछ। ओहो यहाँ छुटिरहेको रहेछ नि फेरि। यता हाम्रो हुनुहुन्छ।
यहाँ सर्केर
के को लाइन हो? के को लाइन हो?
समिनको बेको भोजको,
समिनको बेको भोजको
मासुको खोजको, अब त ऱ्याप हान्ने हो नि त, ऱ्यापिङ गरेर।
माछा माछा खाने हो, माछा।
मासु खोज ब्रो। भिडियोले सबै देखिरहेको छ।
भरि भइहाल्यो, के गर्नु अब?
अब माछा मासु अलिकति धेरै भयो भने यो सागपातले छोपेर लाँदा हुन्छ। छोपेर लाँदा क्यामेराले सबै क्याप्चर गरिरहेको छ है, कसले कति हालिरहेको छ भन्ने कुरा। म आउँछु ल यहाँ क्यामेरा। ल उहाँ एकदम निडर नारी हुनुहुन्छ, निडर नारी। मलाई थोरै
थोरै हाल्दा त
अझै हाल्नु न।
यसमा नि बढी छ नि, के के हाल्ने हो?
भयो भयो ल।
राजमा
हो यार, यो भिडियोबाट आएको अलिकति रेभेन्यू चाहिँ दाइसँग सेयर गर्छु, दाइले हेल्प गरिरहेको छ है। यो कसलाई, मलाई? ए सबभन्दा बढी हेर्ने नै तिमीलाई हो रे भन्दै थियो मेरो भ्लगमा।
ए माछा देखाउ न एकचोटि।
होइन म अलिकति
समिनले अर्कोको बेमा कति खाँदै होइन,
मेरो बेमा कति खाएको थियो दाइ? समिनले मेरो बेमा कति खाएको थियो?
कति खाएको
भयो हो भयो त्यस्तो न। दाइ त लाइनमै हुनुहुन्छ हाम्रो। ल है, यो चाहिँ समिनको भोज हो है। माछा 1 2 3 4 5 6वटा रहेछ। समिन भाइ नरिसाउ है एकदम।
10 छ यहाँ 10
तिमीले मेरो बेमा लगभग 8-9 वटा खाएको भन्ने मैले खबर पाएँ। हाम्रो
8 9 वटा होइन,
एक थाल माछा मात्रै खाएर त्यही भएर अलिकति थपेँ मैले, अलिकति असुल गरेँ ल।
मिठो थियो आजको।
ल निक्लिनु भयो। ल बेहुला र बेहुली है मात्रै छ अब चाहिँ होइन।
भिडियो लिएको हो कि भिडियो साथी? खाना खाँदा भिडियो चाहिएन? ए ल फेरि बनाउँछु ल, दुईजना
फोटो खिच्नेको पोज चाहिँ यति खतरा छ, खिच्नेको पोज चाहिँ यस्तो छ। कस्तो रहेछ त भाइ खाना? मिठो छ। ल ल है, अब अघिसम्मको सेलिब्रेटी सुपरस्टार होइन, अब यस्तो छ हालत बेहुलाकै।
आफै काम गर्छ।
यो चाहिँ विवाहको बिहाइन्ड the scene हो।
खाँदा युज गर्नु मिल्छ तपाईँले समिन, यो खाना तपाईँले ल्याइदियो, हामीलाई काम लाग्छ चर्चमा, केही युज गर्नु मिल्छ चर्चको जग्गा
ए होइन, अब जो जसको बिहेमा जान्छ यही।
पैसा।
हामी चाहिँ
सुम्पिएका छौँ। दुर्गा हजुरलाई थाहा छ मण्डलीको के भन्ने कुराहरू र बन्दै जाने हो। केही कमी कमजोरी हामीले सहनुपर्छ। एकैचोटि म फेरि दोहोऱ्याउन चाहन्छु, विवाह भएको 55 वर्ष भयो, सुधार्दै सुध्रिँदै अघि बढ्दै जानुपर्छ। हजुरको हातमा, सरको हातमा, तपाईँहरूको सामु विदाई गरेको छु, प्रार्थना गरिरहनु होला र मलाई असल चर्चमा पुग्नु भएको छ, त्यसमा ठुलो आशा छ र यो एकदम घर समृद्धि भएर जानेछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जुन विशेष आदरणीय दुबा दुला पक्षको आमा सबै अगुवाईले सधैँ एउटाले अर्कालाई सधैँ प्रेममा सहेर आत्मिक एकता राख्न।
ल कङ्ग्रेचुलेसन दाइ। ल यताबाट टाटा बाई बाई, यता हाम्रोबाट welcome है,
welcome ल हाम्रो नयाँ घरमा अब।
हाम्रोमाबाट Welcome.
बस बा बस।
नयाँ सुरुवात हुँदैछ अब।
म उताबाट छिरौँला होइन।